वाट्सएपमा मेसेज गरेर सोध्नु भएको छ, सर यसपालि एसईको इक्जाम पहिलाभन्दा फरक हुन्छ कि सेम सेम हुन्छ भन्ने कुरा। सो तपाईँको जुन एसईको इक्जाम छ त्यसको बारेमा तपाईँको अझै कुनै अपडेट आएको छैन साथीहरू। लगभग रुल्स रेगुलेसन त त्यही हुन्छन्, लेटर ग्रेडिङ सिस्टम तपाईँको 2078 सालकै त्यही अहिलेसम्म लागू छ, चेन्ज भएको छैन। तपाईँको एसईको जुन इक्जाम छ तपाईँको पहिला भन्दा तपाईँको गाह्रो हुन्छ कि सजिलो हुन्छ भन्ने कुरा मलाई मेसेज गरेको थियो। अब यो कस्तो खाले क्वेसन भन्ने अब भन्ने, किनकि अब क्वेसन पेपर त मैले बनाउने होइन, क्वेसन पेपर बनाउने भनेको त एनइबीले हो। अब एनइबीले कस्तो खालको क्वेसन प्रोभाइड गर्छ, गाह्रो हुन्छ कि सजिलो हुन्छ भन्ने, सो त्यस्तो केही हुँदैन साथीहरू। तपाईँ यदि कक्षा 10 को विद्यार्थी हुनुहुन्छ भने तपाईँले कसिएर मेहनत गर्नुहोस्, पेपर गाह्रो र सजिलो भन्ने हुँदैन साथीहरू। त्यसमा तपाईँले के जति तपाईँले मेहनत गरेर पढ्नुहुन्छ भने तपाईँलाई सजिलो लाग्छ, तपाईँले पढ्नमा व्यवस्था गर्नुहुन्छ, तपाईँ पढ्नमा लापरवाही गर्नुहुन्छ भने तपाईँलाई सजिलोभन्दा सजिलो पेपर पनि तपाईँलाई के हुन्छ, गाह्रो लाग्छ। सो तपाईँले राम्रोसँग पहिला तयारी गर्नुहोस्, तयारीमा तपाईँले कुनै पनि कमी नराख्नुहोस्, किनकि 3 देखि 3.5 महिना टाइम छ, मेहनत गरेर के हुन्छ पढ्नुहोस्, तपाईँको इक्जाम अवश्य नै राम्रो हुन्छ र तपाईँलाई प्रत्येक पेपर सजिलो लाग्छ।